कसैलाई म मात्रै ठुलो हो, म मात्रै जान्ने सुन्ने हो, म मात्रै प्रधानमन्त्री भयो भने यो देशमा समस्याको समाधान हुन्छ भन्ने कसैलाई लाग्छ भने त्यो घमण्ड हो। हेमराज थापा मन्त्रीको लाइनमा छ, ऊ लोभी पापी हो भन्ने जुन भ्रम बाहिर पार्न खोजिएको छ त्यो होइन। म मन्त्रीको लाइनमा छैन, त्यो मेरो प्राथमिकताभित्र पर्दैन। तर
दुई पटक मन्त्रीमण्डल विस्तार भइसक्दासम्म यदि हामीले सुदुरपश्चिमलाई त अहिलेसम्म त हेपेको छ।
राजनीतिक दलका मान्छेले हामीलाई के भन्छन् भने होइन, तिमीहरू त अराजक हो, तिमीहरू त आतङ्ककारी हो, तिमीहरू त यो हो, त्यो हो भन्छन्। त्यस कारण हामीले के भनेका छौँ भने म तिमीहरूको दिलमा बसेको छैन, तिमीहरूको दिमागमा बसेको छु, तिमीहरूको दिमागमा म प्रति डर छ, मेरो आँखा अगाडि आएर मेरो आँखामा आँखा जुधाएर प्रश्न गर।
हामीले जस्तो प्रधानमन्त्रीले हामी चाहिँ क्वेसन पनि गऱ्यौँ, अनि अहिलेसम्म हाम्रो सुदुरपश्चिमलाई चाहिँ अहिले तपाईँहरूले किन हेर्नु भएको, यो हामीले भनेकै नै हो, हाम्रो अर्को चाहिँ यहाँनिर हुन्छ।
हाम्रा पछिल्लो 1.5-2 महिनादेखि कति रातहरू अनिदा बितेका छन्, हामीले कसलाई भेटिरहेका छैनौँ भन्नु न। राष्ट्रिय स्वतन्त्र पार्टीको टोलीलाई हामीले भेटेका छैनौँ कि, जेनजी रिप्रेजेन्टेटिभहरूलाई भेटेका छैनौँ कि, होइन, काठमाडौँका मेयरको टोलीलाई हामीले भेटेका छैनौँ कि, धरानका मेयरको टोलीलाई हामीले भेटेका छैनौँ कि, यी अरू अल्टरनेटिभ इन्डिपेन्डेन्ट चुनाव लडेकाहरूलाई हामीले भेटेका छैनौँ कि।
यी सबै वैकल्पिकहरू एक हुने सम्भावना देख्नु भएको छ तपाईँले? यथार्थमा बसेर भन्नुहोस् है।
हुनुपर्छ, यो देशका निम्ति हो भने हुनुपर्छ। त्यसकारण हामी सबै मिल्यो भने सक्छौँ भन्ने मेन्टालिटीको निर्माण गरौँ, एक गराउनुपर्छ र तपाईँ हामी लाग्नुपर्छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
हामीसँग यतिखेर युवा अभियन्ता हेमराज थापा हुनुहुन्छ। यहाँ बैठक चलिरहेको छ, छलफल चलिरहेको छ भित्र र बाहिर हामी उहाँसँग सानो कुरा गर्दैछौँ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
आजको छलफल के को लागि, त्यहीँबाट सुरु गरौँ।
अब आज त हामी त नियमित यस्ता मिटिङहरू गरि नै राख्छौँ, त्यो तपाईँहरूलाई थाहा छ, तपाईँहरूले पनि थाहा पाएर आउनुभएछ। हाम्रो यो नियमित मिटिङ जस्तो हो। सुदूरपश्चिमको युवाहरू छन् यहाँभित्र, होइन, 9 जिल्लाका सयौँ युवाहरू छन्। कसरी अगाडि बढ्ने, के गर्ने, अब सुदूरपश्चिमका घाइते र शहीदहरूको बारेमा के गर्ने, उहाँहरूलाई कसरी अगाडि बढाउने, इलेक्सनको बारेमा सुदूरपश्चिमका युवाहरूको धारणा के हो लगायतका कुराहरू छन्।
तपाईँले एउटा देशले नै एउटा आशा गरेको मान्छे, धेरै युवाहरूलाई सङ्गठित बनाउँदै अगाडि बढ्नुहुन्छ भन्ने एउटा आशा गरेको मान्छे तपाईँ अब यो क्षेत्रगत हिसाबले लागिराख्नु भएको छ कि या त सुदूरपश्चिमलाई मात्र अगाडि लाने कुरा के हो?
होइन, म त देशैभरि लागिरहेको हो। देशका 7 प्रदेशका हरेक मान्छेहरूको मिटिङमा म हुन्छु। आज सुदूरपश्चिम प्रदेशको मिटिङ हो र त्यहाँ उहाँहरूले मलाई इन्भिटेसन गर्नुभयो, निमन्त्रणा पठाउनु भयो र म आएको।
कतै तपाईँ मन्त्री बन्ने हल्ला बजारमा छ, त्यसैको तयारी त होइन सर यो?
मेरो जीवनका निम्ति र मेरा निम्ति मन्त्री चाहिँ प्राथमिकताको विषय होइन, पहिलो कुरा। दोस्रो कुरा, मन्त्री नहुँदै हामीले धेरै कामहरू गरिरहेका छौँ। तेस्रो कुरा के हो भने अहिले म मन्त्रीको दौडमा, मन्त्रीको लाइनमा, मन्त्री बन्न काहीँ भेटघाट गर्ने, कतै गर्ने भन्ने छैन। योभन्दा अगाडिका मेरा धेरै फोटो भिडियोहरू हेर्नुभयो भने म देशैहरूका युवाहरूसँग अन्तर्क्रिया गरिरहेको हुन्छु। मेरा भाइहरूको रगत बगेको छ। तपाईँले सुदूरपश्चिमलाई अझ हेर्नुभयो भने त्यहाँ धेरै शहीदहरू हुनुभयो, प्रहरी पनि हामीले गुमायौँ, सुदूरपश्चिमकै सबैजना हामीले गुमायौँ। सो चाहिँ हेमराज थापा मन्त्रीको लाइनमा छ, ऊ लोभी पापी हो भन्ने जुन भ्रम बाहिर पार्न खोजिएको छ त्यो होइन। म मन्त्रीको लाइनमा छैन, त्यो मेरो प्राथमिकताभित्र पर्दैन। तर राज्यले एउटा नागरिकका हिसाबले दिने कुनै पनि जिम्मेवारी वहन गर्न हेमराज थापा तयार छ। हेमराज थापा सिपाही बन्न पनि तयार छ, हेमराज थापा मजदुर बन्न पनि तयार छ, हेमराज थापा श्रमिक बन्न पनि तयार छ, श्रम गर्न पनि तयार छ। अहिले यो युवा साथीहरूलाई जोड्ने, राष्ट्रिय एकता निर्माण गर्ने, युवाहरूको डर भगाउने, युवाहरूलाई बलियो बनाउने र युवाहरूलाई चाहिँ सशक्त बनाउने, यो सरकारलाई सफल बनाउने अभियानमा म छु। भित्रै बस।
अब मन्त्री परिषद अझै पुनर्गठन हुनै बाँकी छ होइन, अझै बाँकी छ धेरै मन्त्रीहरू नियुक्ति गर्नको लागि।
हजुर,
यदि राज्यले आवश्यक ठानेको खण्डमा तपाईँ पनि मन्त्री उहाँले सिफारिस गर्दै गर्दा तपाईँ पछि हट्नुहुन्न?
होइन, मैले तपाईँलाई फेरि पनि भने म त्यो दौडमा छैन, म त्यो रेसमा छैन। तर मैले गरेको कर्म, मैले जे सडकमा यत्रो लामो समय बिताएँ, तपाईँहरूका क्यामेरा साँची छन्, तपाईँहरूका बुम साँची छन्, तपाईँहरू साक्षी हुनुहुन्छ। हिरासतदेखि हतगडीदेखि हरासमेन्टसम्मको यात्रा मैले गरेको छु। मलाई राज्यले त्यो दमन पटक पटक गरेको छ। त्यसको परिणामस्वरूप युवा साथीहरूले हेमराज थापा मन्त्री बन्नका निम्ति उपयुक्त छ भन्ने उहाँहरूको भावनालाई म रिस्पेक्ट गर्छु, म सम्मान गर्छु। तर म मन्त्री हुनुपर्छ होइन, यो रगतमा उभिएर मैले मन्त्री हुनुपर्छ, मन्त्री खानुपर्छ भन्ने पक्षमा म छैन।
अनि जसरी तपाईँ जेनजी आन्दोलनका जो अगुवाहरू हुनुहुन्छ, जेनजी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई सङ्गठित गर्ने भनेर तपाईँहरू यसरी विभिन्न उसमा लागिराख्नु भएको छ, विभिन्न क्रियाकलापहरूमा लागिराख्नु भएको छ, विभिन्न बैठकहरू गरिराख्नु भएको छ, छलफलहरू गरिराख्नु भएको छ। यहाँ धेरै दर्जनौँ जेनजीहरूका सङ्गठनहरू भए, कुन चाहिँ जेनजीलाई हामीले आधिकारिकता मान्ने के हो सर यो खासमा?
जेनजी एउटा विचार उमेर समूह हो र त्यो उमेर 13देखि 28 वर्षभित्रका उमेर समूहका युवा युवतीहरूको एउटा एजिङ एज जेनजी हो र उनीहरूका आफ्ना विचार हुन्छन्, आफ्ना भावना हुन्छन्। राजनीतिलाई बुझ्ने पनि उहाँहरूको आफ्नो दृष्टिकोण हुन्छ, राजनीतिलाई बुझ्ने उहाँहरूको आफ्नो चाह हुन्छ, राजनीतिक दर्शनलाई हेर्ने एउटा आयाम हुन्छ। त्यसकारण फरक विचार हुनु होइन, अर्थतन्त्रका बारेमा फरक विचार हुनु, इलेक्सनलाई हेर्ने दृष्टिकोण फरक हुनु, संसदीय परिस्थितिलाई हेर्ने, संसदीय व्यवस्थालाई हेर्ने दृष्टिकोण फरक हुनु, प्रत्यक्ष निर्वाचितलाई राख्ने कुरा फरक हुनु, त्यसकारण त्यो विचारद्वारा निर्देशित विभिन्न समूह हुनुलाई मैले स्वाभाविकै रूपमा लिएको छु। लोकतान्त्रिक पद्धतिमा यो सबैभन्दा समुन्नत पाटो हो। व्यक्तिले आफ्नो विचार अभिव्यक्ति गरेर, राजनीतिक तर्क राखेर, रियालिटी राखेर आफ्ना सङ्गठन बनाउनु, टिम बनाउनुलाई चाहिँ तपाईँ हामीले सुखद रूपमा चित्रित गर्नुपर्छ।
ठिक छ, त्यो गर्दै गर्दाखेरि ती सबै जुन जुन सोचहरू राखेर उहाँहरू सङ्गठित भइराख्नु भएको छ, तिनीहरूलाई पनि त एकीकृत गर्ने तपाईँहरूको जिम्मेवारी होला।
हो, त्यो बाटोमा हामी छौँ। हामीले के भनेका छौँ भने परम्परागत राजनीतिक दल जसले नेपाली जनतालाई रुवाए, जसले जनतालाई भोटरका रूपमा मात्रै चिने र उनीहरूको भोट लिएर सत्तामा पुगिसकेपछि जनतालाई बिर्सिने, जनताको कुरा नसुन्ने प्रवृत्ति जसले ल्याए, तिनीहरू जरा गाडेर पछिल्लो होइन 80 वर्ष भनौँ न, 75-78 वर्षदेखि नेपाली समाजमा उनीहरू जरा गाडेर बसेका छन्। र हामीले के भनेका छौँ भने उनीहरूको विरुद्धमा लड्नका निम्ति, उनीहरूको विरुद्धमा आवाज उठाउनका निम्ति चाहिँ हामी सबैले एकजुट हुन आवश्यक छ। कम्तीमा यो इलेक्सनसम्म, आउँदो निर्वाचनसम्म हामीले एक भएर चुनाव लड्न आवश्यक छ। जेनजीले जे मुद्दा उठाएका थिए, एन्टी करप्सन, भ्रष्टाचार विरुद्धको मुद्दा, त्यसै गरी सम्पत्ति शुद्धिकरण होइन, राजनीतिक शुद्धिकरणका मुद्दा उठाएका थिए, त्यसलाई पूर्ण गर्नका निम्ति कार्यकारी राष्ट्र प्रमुखको कुरा पनि उहाँले उठाइराख्नु भएको छ। त्यसलाई पूर्ण गर्न र त्यसलाई कम्प्लिट गर्नका निम्ति हामीले दुई तिहाई ल्याउन आवश्यक छ निर्वाचन मार्फत, किनकि हामीले पूर्ण रूपमा सत्ता कब्जा गरेनौँ, राष्ट्रपति उहीँ हुनुहुन्छ, नेपालको अदालत उही छ, सबै कुरा संवैधानिक कुराहरू उही छ भने अब दुई तिहाई ल्याउनका निम्ति हाम्रा विचारहरू फरक भए पनि हामीले एक हुनुपर्छ। त्यो गर्न सकेनौँ भने हाम्रा उपलब्धिहरू संस्थागत हुन सक्दैनन् र आउँदो जेन अल्फा पुस्ताले फेरि अर्को ठुलो विद्रोह गर्नुपर्ने हुनसक्छ। त्यो नगर्नका निम्ति अहिलेका सबै जेनजीहरूलाई एक ठाउँमा ल्याउने, जेनजी मात्रै होइन, अल्टरनेटिभ राजनीतिक दल, मेयरहरू, रुचाइएका पर्सनहरू, एक्टिभिस्टहरू सबैलाई चाहिँ एक ठाउँमा ल्याउनका निम्ति हामीले अहम भूमिका खेलिरहेका छौँ।
अब हेमराज सर, पछिल्लो समय जेनजीहरूभित्र देशभरि नै विभाजनको रेखा कोरिरहँदाखेरि होइन, सुदूरपश्चिमको हकमा के छ ठ्याक्कै बताइदिनुहोस् त।
मैले भनिसकेँ त्यो कुरा होइन। म देशका मेरो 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 म सुदूरपश्चिमको मात्रै होइन, नेपालको मान्छे हुँ।
अब तपाईँ सुदूरपश्चिमको एउटा आशालाग्दो नेतृत्वको हिसाबले
2 करोड 91 लाख अस्ति जनसङ्ख्या थियो, अहिले 3 करोड पुग्यो। त्यो 3 करोड मान्छेको म छोरो, दाई, भाइ सबै कुरा हो म, होइन। त्यसकारण नेपाललाई म माया गर्छु, म नेपाल हो। सुदूरपश्चिम मात्रै होइन, सातै प्रदेशका कुनै पनि जेनजीहरूमा विभाजन आउनु हुँदैन। नमिलेका कुरा बन्द कोठाभित्र बसेर राजनीतिक संवाद र बहसका आधारमा मिलाउनुपर्छ भन्ने मेरो मान्यता छ। सुदूरपश्चिमका जेनजी युवाहरू अहिले भित्र मिटिङ बसिरहेका छन्, म त्यसमा डाइरेक्ट इन्भल्भ छैन, तर मैले फेसिलिटेट गरिदिने, कम्तीमा सहजीकरण गरिदिने काम लामो समयदेखि गरी पनि रहेको छु। यो तपाईँले देख्नु पनि भएको छ, घाइतेलाई भेटेको छु, मैले शहीदलाई भेटेको छु। त्यसकारण यो सानो नेपाल छ। पूर्वको मेयर हर्क साम्पाङदेखि पश्चिमका मेयर गोपाल हमाल, काठमाडौँका बालेन शाहदेखि कुलमान घिसिङसम्म, अभियन्तादेखि जेनजीसम्म हामीले राम्रोसँग इन्ट्रेक्सन गर्न पाउँछौँ, चिन्छौँ भने सानो नेपालमा चाहिँ चिरा चिरा बनाउने, विभाजन गर्नेतर्फ हामी लाग्नु हुँदैन। हामीलाई विकास चाहिएको हो। सबै जेनजीहरूलाई जोडेर एक ठाउँमा ल्याउने प्रयासमा म छु।
अब जुनमा तपाईँले अघिदेखि भनिराख्नु भएको छ होइन, बारम्बार भनिराख्नु भएको छ फेसबुक मार्फत म मन्त्री बन्दिनँ, मन्त्रीको दौडमा छैन, तर जेनजीहरूले अब हाम्रो नेतृत्व चाहिँ हेमराज थापाले सुदूरपश्चिमको हकमा नेतृत्व गरिदिनु पर्यो देशको भन्यो भनिराख्नु भएको छ नि त।
त्यो मेरो सौभाग्य हो, त्यो मेरो अहोभाग्य हो, त्यो मेरो सौभाग्य हो। उहाँहरूले कम्तीमा हेमराज थापा यो देशको मन्त्री बन्न एउटा लायक पात्र हो भनिदिनु भएको छ, त्यसका निम्ति धन्यवाद। मैले पनि हेरिरहेको छु सामाजिक सञ्जालमा, सोसियल मिडियामा तपाईँहरू जस्तो पत्रकारहरू पनि बेला बेला ख्वाच्च ख्वाच्च उचाल्न आउनुहुन्छ, केही बोलिहाल्छ कि केही गरिहाल्छ कि भनेर। तपाईँहरूले पछिल्लो 10 वर्षदेखि यो सडकमा मेरा पिठ्युमा बजारिएका लाठीको साक्षी तपाईँहरू हो। पुलिसका बुट, त्यो तत्कालीन सरकारले हानेका बुटहरू हिरासत लिएको साक्षी तपाईँ हो। युनिभर्सिटीमा राम्रो अध्ययन गर्ने विद्यार्थी हेमराज हो, समाजसेवा गर्ने एउटा मान्छे हेमराज हो, ऊ कुनै पनि होइन विदेशी हस्तक्षेपमा लाग्दैन भन्ने कुरा बुझेको हुनाले तपाईँहरू पनि यत्तिको मान्छे चाहिँ मन्त्री भयो भने हामीलाई नै मिडिया को रूपमा अल्टरनेटिभ हामी हो, अल्टरनेटिभ मिडियामा तपाईँहरू सहज हुन्छ भन्ने तपाईँहरूको भावना हो।
हजुर
तर मेरो यही हो मौका, यही बेला मन्त्री बनिहाल्नुपर्छ भन्ने छैन। मैले भने स्पष्ट रूपमा म जनताको बिचमा गएर निर्वाचित भएर होइन आउन सक्ने क्षमता बिल्डअप गर्दैछु म।
हजुर।
त्यही बिचमा पनि कसैले चाहिँ अब त्यो सोच्नुहुन्छ भने त्यसका निम्ति मैले भनेको छु धन्यवाद, तर मेरो चाह त्यो छैन।
होइन, सुदूरपश्चिमको सिङ्गो टिम, जेनजीको टिमले तपाईँलाई रिकमेन्डेसन गरेको छ नि त प्रधानमन्त्री कार्यालयमा। अहिले प्रधानमन्त्री कार्यालयबाट छानबिन भइरहेको छ तपाईँको नाममा।
मैले लामो सुन्नुहोस्, मैले लामो समय सुदूरपश्चिम देशैभरिका मसँग जो सम्पर्कमा आउनुहुन्छ उहाँहरूलाई म आर्ट अफ the living सिकाउँछु, म जीवन सिकाउँछु, म सत्य कुरा सिकाउँछु, म 420 जाल झेलका कुराहरू सिकाउँदैन। जीवन के हो, सत्य के हो, इमान्दारिता के हो, भविष्य के हो, राजनीति के हो, त्यो सिकाउँछु। र सुदूरपश्चिमका हरेक जिल्लाका युवाहरू प्रत्येक दिन मसँग जीवनका कुरा गर्न, म कहिल्यै पनि उहाँहरू मेरो पछाडि लाग्नुहोस्, सङ्गठित हुनुहोस्, मलाई मान्नुहोस्, ढुङ्गा हान्न आउनुहोस्, आन्दोलनमा आउनुहोस्, मैले कहिल्यै भनिनँ। यहाँ धेरै युवाहरू छन्, पछि तपाईँहरूले सोध्न पनि सक्नुहुन्छ। मैले मात्र एउटै कुरा भने, हामी दूरदराजका मान्छे, हामी पछाडि परेका क्षेत्रका मान्छे, हामीले राम्रो अध्ययन गर्नुपर्छ, मेहनत गर्नुपर्छ, आर्थिक रूपमा हामीले सबलीकरण गर्नुपर्छ, शारीरिक रूपमा स्ट्रङ हुनुपर्छ, वैचारिक रूपमा बलियो भयो भने मान्छेले हामीलाई हेप्न सक्दैन, विभेद गर्न सक्दैन भन्ने कुरा सिकाएको हुनाले अहिले सिङ्गो सुदूरपश्चिमका जेनजीहरूको त्यो भावना, त्यो धारणा आएको हुनसक्छ होइन, हुनसक्छ है। त्यसका निम्ति त मैले के भने thank you भन्ने न हो, अरू त मैले के भन्न सक्छु र?
प्रधानमन्त्री कार्यालयबाट तपाईँको नाममा छानबिन सुरु भएको भन्ने पनि सूचना आएको छ। तपाईँले पनि आफ्नो जन्मकुण्डली हिजो खोलिसक्नुभयो होइन, स्ट्याटस मार्फत, के भन्नुहुन्छ?
होइन, जन्मकुण्डली खोल्न नै आवश्यक छैन। प्रधानमन्त्री कार्यालयले मलाई छानबिन गर्न आवश्यकै छैन। म एक खुला किताब हुँ होइन, म खुला किताब हुँ होइन।
तपाईँको नाममा के के छ मुद्दाहरू त्यो सबै चेक हुँदैछ अरे के?
चाहिँ गरे भयो नि त भने क्या, म त कहाँ हो र? म त यही समाजमा तपाईँहरूका क्यामेरा अगाडि छताछुल्ल पोखिएको मान्छे न हो, सडकमा पिटिएको मान्छे न हो, सडकमा कुटिएको मान्छे न हो, पुरानो सत्ताले पटक पटक भ्रष्टाचारको विरुद्धमा आवाज उठायो भनेर हिरासत राखेको मान्छे न हो। हेरे भइहाल्छ, 77 जिल्ला छन्, काठमाडौँ प्रहरी परिसर छ, काठमाडौँ जिल्ला अदालत होला, सबै ठाउँमा हेरे हुन्छ, सामाजिक सञ्जाल खोतले हुन्छ। 2012 देखि मैले फेसबुक सञ्चालन गरेको छु जस्तो लाग्छ। त्यसो मैले के भनिरहेको छु भने होइन, म यो सरकारलाई पूर्ण रूपमा सहयोग गरिरहेको छु। हेर्नुहोस्, यो जेनजीको जगमा बनेको सरकार हो, यसलाई असफल हुने छुट छैन। किन भन्दाखेरि पुराना सत्ताका मालिकहरूले जुन सिंहासन नछोड्ने प्रवृत्ति थियो, सिंहासन छोडाउनका निम्ति कुट्नुपर्ने अवस्था आइलाग्यो, लखेट्नुपर्ने अवस्था आइलाग्यो। त्यसको परिणामस्वरूप होइन चरम व्यथिति, भ्रष्टाचार, अन्याय, अत्याचार, व्यभिचारको परिणामस्वरूप यो सरकार बनेको हुनाले म पूर्ण रूपमा यो सरकारको समर्थनमा छु, यो सरकारलाई म सहयोग गरिरहेको छु। मैले भनेको छु सुशीला आमालाई हामी हर घडी हर कोणबाट सहयोग गर्न तयार छौँ, कुलमान घिसिङलाई सहयोग गर्न तयार छौँ, गृहमन्त्रीलाई सहयोग गर्न तयार छौँ, बब्लुजीलाई सहयोग गर्न तयार छौँ, महावीर पुनलाई सहयोग गर्न तयार छौँ। जेनजीहरूलाई काहीँ कतै कसैले धम्काउनु हुँदैन, त्रासमा राख्नु हुँदैन। यो भोलिको नेपाल जेनजीहरूको हो। जेनजी जेनवाईहरू एमालेभित्र पनि छन्, काङ्ग्रेसभित्र पनि छन्, माओवादीभित्र पनि छन्, सबै पार्टीभित्र छन्। त्यो पार्टीका जेनजी र जेनवाई पुस्ताका साथीहरूको सुन्दर भविष्यका निम्ति पनि हेमराज थापा एडभोकेसी गर्न तयार भएको हुनाले होइन, त्यसकारण हेमराज थापा मन्त्री नै हुनुपर्छ होइन, हेमराज थापा सांसदै हुनुपर्छ, हेमराज थापा नेता नै हुनुपर्छ भन्ने पक्षमा म छैन होइन।
हजुर।
म खुला मान्छे हो। तपाईँहरूकै मिडियाहरूलाई पटक पटक पल्टाउन मैले आग्रह गरिरहेको छु। म को हुँ, कहाँ बस्छु, के खान्छु, कता हिँड्छु, सबै कुरा थाहा छ त। यसकारण यसलाई छानबिनै गर्नुपर्छ होइन, यसको जन्मकुण्डली के खोतेल्नुपर्छ भन्ने कुरै छैन। मैले छताछुल्ल पोखिएको छु। म युनिभर्सिटीमा पढेको विद्यार्थी, सानो ठिमीका सर्टिफिकेट राख्ने ठाउँदेखि लिएर परीक्षा नियन्त्रण कार्यालय बल्खु दिएर फारस्टन युनिभर्सिटी, सिद्धनाथ विज्ञान क्याम्पस कहाँ कहाँ हुन्, त्यहाँ त मेरा जन्मकुण्डली, नागरिकता सबै कुरा त्यहीँ छ त, गएर हेरे भइहाल्यो।
होइन, हिजोको भावुक स्ट्याटसको अर्थ के हो हेमराज सर?
होइन, त्यो त के हो भने राजनीतिक रूपमा उनीहरूले जसरी सुन्नुहोस् न, राजनीतिक रूपमा उनीहरूले ममाथि जसरी प्रहार गरिरहेका छन्, मैले के भने समाजको सबैभन्दा पछाडि मानव विकास सूचाङ्कले 77औँ जिल्लामा रहेको बाजुराबाट उभिएर काठमाडौँ आइपुगेको मान्छे हो क्या।
तपाईँलाई कहीँबाट सुइको आयो तपाईँमाथि छानबिन हुँदैछ भन्ने?
राजनीतिक रूपमा उनीहरू मेरो आँखामा आँखा जुदाउन सक्दैनन्, मसँग डराउँछन्। किन भन्दाखेरि उनीहरूले अन्याय गरेका छन्, अत्याचार गरेका छन्, व्यभिचार गरेका छन्। मैले त युवाहरूको पक्षमा वकालत गरेको छु, यो देशको सुन्दर भविष्यका निम्ति वकालत गरेको छु। उनीहरूलाई के लाग्छ भने दूरदराजका मान्छेहरू, पछाडि परेका वर्गका मान्छेहरू चाहिँ अगाडि बढ्नै हुन्न होइन, यिनीहरू त इन्डियातिर जानुपर्ने है, यिनीहरू त विदेश जानुपर्ने, खाडी जानुपर्ने मान्छेहरू हुन्। यिनीहरू किन काठमाडौँमा आएर धेरै बोलिरहेका छन्, किन अधिकार मागिरहेका छन्, किन अधिकारका लागि लडिरहेका छन् भन्ने छ नि। अहिले कर्पोरेट मिडियाले तपाईँहरूलाई मिडियै मान्न तयार छैन, युट्युबै भन्छ क्या तपाईँहरूलाई। तर हामीले तपाईँहरूलाई फेरि के भनेका छौँ, तपाईँहरू मूलधारको मिडिया हो। ठिक त्यस्तै राजनीतिक दलका मान्छेले हामीलाई के भन्छन् भने होइन, तिमीहरू त अराजक हो, तिमीहरू त आतङ्ककारी हो, तिमीहरू त यो हो, त्यो हो भन्छन्। त्यस कारण हामीले के भनेका छौँ भने म तिमीहरूको दिलमा बसेको छैन, तिमीहरूको दिमागमा बसेको छु, तिमीहरूको दिमागमा म प्रति डर छ, मेरो आँखा अगाडि आएर मेरो आँखामा आँखा जुदाएर प्रश्न गर। त्यो सिंहदरबार त्यो संसद भवन, जुन संसद भवनभित्र हाम्रा मान्छेहरू, हामीले भोट हालेका मान्छेहरू सांसद भएर बसेका थिए, हामीले तिरेको करबाट उनीहरूले संसद भवनभित्रबाट गोली प्रहार गरेका छन्। त उनीहरू जनताको बिचमा आँखा जुदाएर प्रश्न गर्न सक्छन्, आँखा जुदाएर बोल्न सक्छन्, अनि समाजको तल्लो वर्गको मान्छे उठ्न पाउँदैन होइन? म के कुरामा छु, म सबै कुरामा एबल छु, म सक्षम छु, मैले त्यो भनेको हो क्या। त्यसकारण मलाई तिमीहरूले छानबिन गर्नु पर्दैन, मेरो बाबुआमा कहाँ छन्, कहाँ बस्छन्, के खान्छन् भनेर छानबिनै गर्नु पर्दैन क्या। यो देशलाई जसले अधोगतितर्फ धकेले, जसले महाकाली बेचे, जसले लिपुलेक लिम्बिया कालापानी बेचे, जसले कोची बेचे, जसले सुन भित्र्याए, जसले वाइट बडी बेचे, जसले एनसेलको कर उठाएनन्, जसले सुनकाण्ड मच्चाए, जसले गिरिबन्धुको चिया खाए, जसले क्यान्टोनमेन्टको पैसा लुटे, तिनीहरूलाई हो क्या प्रश्न उठाउने भनेको। एउटा आम मान्छे, सङ्घर्ष गरिरहेको मान्छे, मेहनत गरिरहेको मान्छे, दुःख गरिरहेको मान्छे होइन, बामे सरिरहेको मान्छे, उठ्न खोजिरहेको मान्छेलाई धेरै बुझ्नु पर्दैन। आज पनि सबै कुरा राज्य संयन्त्र उनीहरूको छ, प्रदेश उनीहरूको छ, स्थानीय तह उनीहरूको छ, बुझे हुन्छ त भन्न खोजेको मैले हो।
अब आउने चुनावमा कसरी अगाडि बढ्नुहुन्छ हेमराज सर?
आउने चुनावमा जेनजीहरू, वैकल्पिक राजनीति गरिरहेका पार्टीहरू, मन्त्रीहरू, मेयरहरू, स्वतन्त्र अभियन्ताहरू र तपाईँहरू जस्तो जेनजी पत्रकार मिडियाहरू पनि सबैजनाले एक हुनुपर्छ, दुई तिहाई ल्याउनुपर्छ, जेनजीका सपना पुरा गर्नु छ, महान हाम्रा शहीदहरूका सपना पुरा गर्नु छ, इतिहासलाई चाहिँ स्वर्णिम अक्षरमा लेखाउनु छ, विकास गर्नु छ, हत्याराहरूलाई कारवाही गर्नु छ, यो देशमा ढलेका संरचनाहरूलाई उठाउनु छ, उद्योग कल कारखानाहरू खोल्नु छ। त्यसका निम्ति चाहिँ हामीले दुई तिहाई ल्याएर संविधान संशोधन गर्न आवश्यक छ। तसर्थ हामी एक नहुँदासम्म मैले पटक पटक भनेको छु, हेमराज थापाले के त्याग गर्नुपर्ने हो, के सेक्रिफाइस गर्नुपर्ने हो, तपाईँहरू भन्नुहोस्। हेमराज थापा तिमी 15 वर्षसम्म चुनाव नलड, तिमी श्रम गर, कुनै एउटा क्षेत्रमा जाऊ, काम गर भने म रेडी, म तयार, अथवा चुनाव प्रचारमा हिँड कसैको भने पनि म तयार। तर अल्टरनेटिभहरू एक हुनुको विकल्प छैन। मेरो अहिलेको चाहना भनेको सातै प्रदेशका विभिन्न ग्रुपका जेनजीहरूलाई एक गर्ने, वैचारिक रूपमा उनीहरूलाई बलियो बनाउने, अर्थनीतिहरू सिकाउने, विदेश नीति सिकाउने, डेभलपमेन्ट विकास कसरी हुन्छ त्यो कुरा जे मैले पढेँ सिक्ने, सिकाउने, प्लस एक गर्ने, प्लस अल्टरनेटिभहरूलाई पनि एक गर्ने यात्रामा म अहिले छु। त्यही बाटोमा म अगाडि बढिरहेको छु।
हस्, thank you so much Hemraj sir.
अलिअलि क्वेसन बाँकी नै छ। तपाईँले जुन अलिक कुरा गरिराख्नु भयो एक हुनुपर्छ सबै गर्दाखेरि हेमराज थापाले त्यसको लागि चाहिँ के गर्यो भनेर क्वेसन छ कि के गर्दै हुनुहुन्छ तपाईँ?
होइन, अब कति धेरै कुराहरू चाहिँ तपाईँको अगाडि खोल्न मिल्दैन क्या।
एक गर्नुको लागि के गर्दै हुनुहुन्छ?
हाम्रा पछिल्लो 1.5-2 महिनादेखि कति रातहरू अनिदा बितेका छन्, हामीले कसलाई भेटिरहेका छैनौँ भन्नु न। राष्ट्रिय स्वतन्त्र पार्टीको टोलीलाई हामीले भेटेका छैनौँ कि, जेनजी रिप्रेजेन्टेटिभहरूलाई भेटेका छैनौँ कि, होइन, काठमाडौँका मेयरको टोलीलाई हामीले भेटेका छैनौँ कि, धरानका मेयरको टोलीलाई हामीले भेटेका छैनौँ कि, यी अरू अल्टरनेटिभ इन्डिपेन्डेन्ट चुनाव लडेकाहरूलाई हामीले भेटेका छैनौँ कि। कतिपय कुरा समाजलाई देखाउनु पर्ने हुन्छ, कतिपय के गरेँ भनेर भन्नुपर्ने हुँदैन क्या। होइन, परीक्षामा मैले कसरी लेख्ने भन्ने कुराको प्रिपेयर तयारी गर्ने, अनि रिजल्ट आएपछि यति जिपिए आयो, यति मार्क्स आयो भन्ने हो क्या।
जे होस् भित्र काम हुँदैछ, आम मान्छेले त्यही भन्न चाहनुहुन्छ।
घनीभूत बस कति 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 कुराहरू मिडियामा तपाईँ बाहिर आएको पनि देख्नुहुन्छ नि। अब यी पार्टीहरू मिल्दैछन्, अब एक हुँदैछन्, सभापति यो हुनसक्छ, यसो हुँदैछ भन्ने छ नि। ती हामीले विभिन्न एङ्गलबाट अगाडि सारेका तर्कहरू हुन् क्या। यस्तो हुनसक्छ, रवि लामिछानेलाई यस्तो भयो भने कुलमानको यस्तो हुनसक्छ, बालेन अहिले राजनीतिमा नआउने हो भने प्रत्यक्ष कार्यकारी अबको 5 वर्षपछि बनाएर आउने हुनसक्छ, धरानको मेयरलाई चाहिँ कन्भिन्स गर्ने वेस कुलमान महावीर पुन सन्दुक रुइत कसको हुनसक्छ, होइन, पार्टी छोडेकी सुमना श्रेष्ठ, सागर ढकालदेखि लगायतका अल्टरनेटिभहरूलाई कसले चाहिँ एक ठाउँमा ल्याउन सक्छ। जे बहसहरू भइरहेछ ती हामीले stage 1, step 2, step 3, step 4, आज यति करेक्सन गरेर भोलि यति सुधारेर पर्सि यो गरेर हामीले विभिन्न एङ्गलबाट डिस्कसन गरेका कुराहरू के के मिडियामा चुइ पनि रहेका छन्। यसमा हामीले सशक्त भूमिका खेलिरहेका छौँ। मैले बारम्बार तपाईँहरूलाई के भनेको छु भने, तपाईँ अहिले जुन बुम समातेर मलाई प्रश्न गरिराख्नु भएको छ, अबको 20 वर्ष पछाडि तपाईँ र मैले के यो देशलाई कस्तो बनाउने भन्ने कुराको गन्थन मन्थन गरिरहेको हो क्या, एउटा संवाद हामी गरिरहेको हो। तपाईँ र मैले यो पृथ्वी छोडेर जाँदै गर्दा, यो नेपाल छोडेर जाँदै गर्दा बडा लामो श्वास फेरेर हामीले त्यो विषम परिस्थितिमा जेनजी आन्दोलनपछिको त्यो सिचुएसनमा अल्टरनेटिभहरूलाई एक बनाउनका निम्ति बहुत धेरै दुःख गरेका थियौँ। हेर छोरछोरीहरू हो, भोलि तपाईँले भन्ने दिन आउनुपर्छ क्या, हेर नातिनातिनाहरू हो, आज जुन पर क्यापिटा इन्कम यति हाई छ यो देशको, आज जुन उद्योगहरू खोलिएका छन्, जुन कल कारखानाहरू खोलिएका छन्, जुन समुन्नत नेपाल बनेको छ, यो बनाउनका निम्ति हामीले निद भनेनौँ, भोक भनेनौँ। हामी युट्युब एउटा बुम लिएर सडकमा हिँड्थ्यौँ, अभियन्ता साथीहरू आवाज लिएर हिँड्थे। हामी सबैको एउटा युनिफिकेसनले, संवादले गर्दाखेरि आज नेपाल स्वर्ग जस्तो बनेको छ भनेर हाम्रा नातिहरूलाई, हाम्रा अब जन्मिने बच्चाहरूलाई यो विकसित नेपाल हस्तान्तरण गर्न र त्यो कथा सुनाउनका निम्ति तपाईँ र मैले महत्त्वपूर्ण भूमिका खेल्न आवश्यक छ। त्यसका निम्ति तपाईँले कहाँ खबरदारी गर्नुपर्ने हो रेडी हुनुहोस्। तपाईँहरू पनि हजारौँको सङ्ख्यामा अनलाइन मिडियाको पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ। मैले त सधैँ तपाईँहरूलाई धन्यवाद दिइरहेको छु कि मलाई हेमराज थापा बनाउनुमा तपाईँहरूको हात छ। अब यो देश बनाउनमा पनि मेरो र तपाईँहरूको हात हुनुपर्छ, हामी सबैको हुनुपर्छ।
ठिक छ, मेयर साहबको नाम लिइहाल्नुभयो, मेयर साहब पछिल्लो स्ट्याटसलाई के रूपमा हेरिराख्नु भएको छ?
होइन, यसो हो, मान्छेका आफ्ना स्वभाव हुन्छन् होइन। युवा उमेर छ, युवा जोस छ, युवा जाँगर छ। हामी सत्कर्महरूलाई प्रचार गरौँ, राम्रा कामहरू दुनियाँलाई आशाको सञ्चार जागृत गरौँ, राम्रा कामहरूको प्रचार गरौँ, राम्रा कुराहरूलाई बाँडौँ, राम्रा कुराहरू दुनियाँको अगाडि ल्याउँ। काहीँ कतै आवेगमा वा केही कुराहरू लेखिएका कुरालाई नै उसको सिङ्गो जिन्दगी नै यही हो भन्ने कुराले नजाउँ। किन भन्दाखेरि तपाईँ र मैले सुन्दर नेपालमा सुन्दर भविष्यमा बाँच्नु छ। मेयर साहबको महत्त्वपूर्ण हात छ। He is one of the legendary person of Nepalese youth होइन। भएको हुनाले हामी सके जति सबैको राम्रो गरौँ, सबैको भलो गरौँ। काङ्ग्रेस एमाले माओवादीभित्रका दबिएर रहेका जेनजी जेनवाई नेताहरूलाई पनि हामी भोलिको नेपालमा चाहिँ राम्रो जीवन दिनेछौँ भन्ने आशा सञ्चार गरौँ।
अन्त्यमा एउटा प्रश्न, अब जसरी कुलमान र सुमनाहरू मिलेर अर्को पार्टी खोल्ने भनेर भनिराख्नु भएको छ, राजसभामा एक नआउने भनेर मेयर साहबले त्यसरी स्ट्याटस लिइसक्नुभयो, यी सबै वैकल्पिकहरू एक हुने सम्भावना देख्नु भएको छ तपाईँले? यथार्थमा बसेर भन्नुहोस् है।
हुनुपर्छ, यो देशका निम्ति हो भने हुनुपर्छ। मैले भने नि, जब म मेरा स्वार्थहरू त्याग्न तयार छु भन्यो भने अरूले पनि आफ्ना स्वार्थहरू त्याग्न तयार हुनुपर्छ, एक हुनुपर्छ। यदि कोही एक हुँदैन भने कसैलाई म मात्रै ठुलो हो, म मात्रै जान्ने सुन्ने हो, म मात्रै प्रधानमन्त्री भयो भने यो देशमा समस्याको समाधान हुन्छ भन्ने कसैलाई लाग्छ भने त्यो घमण्ड हो होइन। म सक्छु भन्नु आत्मविश्वास हो, म मात्रै सक्छु भन्नु घमण्ड हो। त्यसकारण।
आर्यन विष्ट, सुदुरपश्चिम प्रदेश, म चाहिँ बाजुराबाट हो।
तपाईँहरू प्रधानमन्त्रीलाई भेट्न गएको पनि कुरा भर्खरै गर्नुभयो, कहिले जानुभएको थियो अनि को को जानुभएको थियो र के कुरा गर्नुभयो प्रधानमन्त्रीज्यूले तपाईँहरूसँग?
हामीहरू चाहिँ यस्तो भयो, सर्वप्रथम त सुदूरपश्चिमलाई सौतेली व्यवहार भएको छ सर, यो प्रष्टै कुरा नै हो होइन। हामीहरू लगभग 4-5 दिन अगाडि गएको थियौँ, अब हजुरले मिडियामा पनि देख्नु होला, हजुर पनि जानुभएको थियो होइन। अनि उहाँले चाहिँ भन्नुभयो अब अहिलेसम्म चाहिँ अब नाम चाहिँ अब सिफारिस तपाईँ दिएर जानुहोस् होइन, अब अर्को जस्तो दुईपल्ट त मन्त्रीमण्डल विस्तार भइसक्यो होइन, अब नाम चाहिँ दिएर जानुहोस्, सिफारिस गरेर जानुहोस्, अब तपाईँलाई हामी चाहिँ अब सल्लाह गरेर त अब उहाँको एउटा क्याबिनेटमा सल्लाह गरेर मन्त्रीमण्डल सल्लाह गरेर हामी चाहिँ तपाईँको अब सिलेक्ट उसको अब जुन हुन्छ त्यो हिसाबले चाहिँ हामी अगाडि बढाउँछौँ भन्नुभएको थियो हाम्रो प्रधानमन्त्रीज्यूले। र त्यस्तै हो सर, अब सुदूरपश्चिमलाई चाहिँ यहाँ सौतेली व्यवहार भएको छ सर। किन भन्दाखेरि तपाईँको दुईपल्ट मन्त्रीमण्डल विस्तार भइसक्यो होइन। जस्तो सुरुको पल्ट मन्त्रीमण्डल विस्तार भयो, सुरुको पल्ट मन्त्रीमण्डल विस्तार भयो, त्यसमा पनि हामीले एउटा सुदूरपश्चिमबाट अहिलेसम्म तपाईँको यति कुरा बुझ्नुहोस् कि ज्यान गुमाउने प्लस घाइतेमा हजुरले रेकर्ड जुनसुकै पनि हस्पिटलमा गएर हेर्नुहोस् सर, सबैभन्दा बढी ज्यान गुमाउने प्लस घाइतेमा चाहिँ लगभग सुदूरपश्चिम नै बढी छ क्या सर होइन। तर अहिले सुदूरपश्चिम यति हो कि सुदूरपश्चिमलाई यति सौतेली व्यवहार गरिएको छ है, यो सरकारले तपाईँको सुदूरपश्चिमलाई अहिले एउटा मन्त्रीमण्डलमा लिनुपर्छ भन्ने चाहिँ त्यो सोच गरेकै छैन है। त्यही भएर हामीले चाहिँ अस्ति पनि गयौँ, अस्ति गइसकेपछि हामीले जसरी पनि एउटा सुदूरपश्चिमलाई हामीले एउटा मन्त्रीमण्डलमा लिनुपर्छ भन्ने हामीले दबाब दिएका छौँ। अब एउटा तेस्रो पटक एउटा मन्त्रीमण्डल विस्तार भएपछि अब के हुन्छ हामी अब त्यो पनि हामीले हेर्ने गर्छौँ। र तर यति कुरा हो, दुईपल्ट मन्त्रीमण्डल विस्तार हुँदा पनि एउटा हामीले यस्तो आश गरेका थियौँ, अपेक्षा गरेका थियौँ, त्यो चाहिँ पुरा गर्न चाहिँ यो सरकारले चाहिँ सकेको छैन सर।
यो यत्रो जेनजी आन्दोलन भयो, यसका धेरै अब संस्थागत गर्ने मुद्दाहरू अझै बाँकी छन् होइन, एउटा राज्य पनि लागिरहेको छ, जेनजी कतिपय युवाहरू पनि लागिराख्नु भएको छ, तपाईँहरू पनि लागिराख्नु भएको छ, तर यहाँ एउटा समावेशिताको कुरा आइरहेछ कि या त के कुरा आइरहेछ र तपाईँहरूले यो मान्छे मन्त्री, यो मान्छे अब कति नै छ र 4 महिनाको कुरा त तपाईँले भर्खरै भित्र गर्नुभयो, यसले के असर गर्ला र के फरक पार्ला र?
यस्तो हो सर, अब 4 महिनाभन्दा पनि किन भन्दाखेरि अब तपाईँको यस्तो हो कि हाम्रो जुन 23 र 24 गतिको जुन आन्दोलन भयो नि, यो त खास यति व्यापक रूप लिएला होइन, यो टाइपको होला भन्ने त कसैले पनि सोचेको पनि थिएन। अनि तर जस्तो अहिले हजुरले भन्नु 4 महिना टाइम, जस्तो हामीले भन्न खोजेको के हो भने जस्तो सबै प्रदेशबाट अहिले तपाईँको मन्त्रीमण्डलमा विस्तार लगभग गइसकेको नै छ होइन। जस्तो हाम्रो सुदूरपश्चिम सबैभन्दा जस्तो तपाईँको हाम्रो अहिले सुदूरपश्चिमको जेनजीहरू काठमाडौँमा बस्ने तपाईँको यति हुनुहुन्छ कि लाखमा हुनुहुन्छ, त्यो हजुरलाई थाहा नै छ होइन। अनि सुदूरपश्चिमको सबैभन्दा रोडमा उत्रिने पनि होइन, जेनजीमा जाने पनि, आन्दोलनमा जाने पनि सुदूरपश्चिम नै छ होइन। अनि यति सङ्घर्ष गरेको छ कि अनि तपाईँको लगभग सुदूरपश्चिमको अहिले तपाईँले भन्दाखेरि लगभग 2000 एबभ छ क्या सर घाइते, 2000 एबभ घाइते र प्लस 5-6 जनाको हजुरले हेरिराख्नुभयो अन the spot ज्यान गइसकेको छ। र यति बलिदान गर्दाखेरि एउटा पक्कै पनि हामीले चाहिँ धेरै हो सम्मानजनक, एउटा सम्मानजनक व्यवहार, एउटा छोटो समय भए पनि एउटा हामीले मन्त्रीमण्डलमा चाहिँ सुदूरपश्चिमबाट एउटा लिडरसिप हामीले चाहिँ पाउनै पर्छ भन्ने हाम्रो धारणा हो सर।
सम्मानजनक व्यवहार हुनु पर्यो भन्नु भयो। त्यसको लागि प्रस्तावित केही नामहरू, सम्भावित नामहरूको बारेमा कुरा भइरह होला तपाईँहरूसँग, के छ खासमा?
प्रस्ताव नामहरू चाहिँ गएको छ सर। अब ठिक छ, अहिले यो चाहिँ गोप्य नै राखौँ होइन, अहिले चाहिँ किन नभनौँ मैले होइन। अब ठिक छ, अब हजुरहरूलाई पनि आकलन त भइसकेको होला होइन, यो अब ठिक छ, हाम्रो पनि अब सकेसम्म उहाँ नै हो होइन।
चर्चा त हाम्रो हेमराज थापाकै कुरा छ होइन?
किन भन्दा एउटा हेमराज जस्तो एउटा पढाइमा पनि अब्बल हुनुहुन्छ होइन, हरेक कुरामा एउटा उहाँको पब्लिक फिगर पनि छ। भोलि बिहान एउटा मन्त्रीमण्डलमा गइसकेपछि बोल्न सक्ने एउटा दम होइन, एउटा हुटुटी भएको म गर्छु है, म एउटा युवा हो, एउटा गरिब, एउटा हुन्छ नि यो त विकट ठाउँबाट आएर एउटा आफ्नो ब्याकग्राउन्ड बनाएको मान्छे होइन, एउटा म एउटा गर्छु भन्ने एउटा हुटुटी भएको एउटा दम भएको मान्छे चाहिँ एकदमै उहाँ चाहिँ एउटा माननीयको लागि चाहिँ एकदमै सुइटेबल हुनुहुन्छ। मेरो यो पर्सनल विचार हो सर।
जे भए पनि अब मन्त्री परिषद विस्तार हुँदाखेरि हेमराज थापाको नाम यदि आएको खण्डमा र उहाँलाई मन्त्री नियुक्त गरेको खण्डमा सुदूरपश्चिमले न्याय पाउँछ भन्ने आशा छ तपाईँलाई होइन?
यस्तो सर, न्याय तपाईँको बनाउने बित्तिकै पाउँछ भन्ने छैन होइन, त्यसको लागि त लड्नु पर्यो होइन, लड्नु पर्यो र त्यो लड्न सक्ने व्यक्ति चाहिँ त्यो ठाउँमा जानु पर्यो होइन। अनि जस्तो अब हामीलाई त के हो भने सर, हुन त हाम्रो सुदूरपश्चिमबाट अरू पनि धेरै हुनुहुन्छ, तर अहिले जस्तो हजुरले अघि हेमराज थापाको नाम लिनुभयो, उहाँ चाहिँ अब जे होस् पहिल्यैदेखि अब एउटा लगभग 8-10 वर्ष नै भयो नि त रोडमा सङ्घर्ष गरेर हरेक कुरालाई सङ्घर्ष छेप्दै आएको, बोल्दै आएको, हरेक कुराहरूको आवाज उठाउँदै आएको होइन, कुटाइ खाँदै आएको, बोल्दै आएको, हरेक कुरामा गर्दै आएको। त्यो भएर उहाँले चाहिँ अब उहाँ नै हुनुहुन्छ। अब भोलि बिहान भयो भने उहाँले एउटा युवा, उहाँ युवा नै हुनुहुन्छ नि त, उहाँ भयो भने भोलि बिहान यत्रो युवाहरूले ज्यान गुमाएको छ, यत्रो सङ्घर्ष गरेको छ, अनि हुने बित्तिकै 1-2 दिनमा त हुने कुरा नै भएन, तर बिस्तारै उहाँले चाहिँ गर्नुहुन्छ कि भन्ने आश चाहिँ युवाहरूमा चाहिँ 100% छ सर।
अर्को एउटा चर्चामा भएको नाम खगेन्द्र सुनार, उहाँ पनि सुदूरपश्चिमबाटै हुनुहुन्छ सम्भवतः होइन?
होइन,
उहाँको उसमा चाहिँ ए कर्णाली, ए ए हस् हस्, धन्यवाद तपाईँलाई।
कर्णालीबाट हुनुहुन्छ उहाँ, सुदूरपश्चिमको होइन उहाँ। हस्, हुन्छ हुन्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट संचार, देशको मुहार।